हे नाथ नारायण वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज आज पनि दिव्य शिव महापुराणका सार कथा, उमा संहिताका सार कथा लिएर म आइसकेँ है। हजुरहरू सबैजना जोडिँदै जानुहोस्, कोही नछुट्नु होला है। ल, अब कहाँ पुगेको थियो कथा भन्ने प्रसङ्गमा देवीका कथामा पुगेको थियो है। अब यो अगाडिको कथा चाहिँ म हजुरहरूलाई कहाँबाट बताएको थिएँ भने व्यास जन्मको, त्यसपछि 18 महापुराणका नाम, महाकाली अवतार लिएर विष्णुलाई जगाएर विष्णुद्वारा मधुकैटभको वध गरेको कथा। ल, मेरो सधैँ लाइभमा जोडिनु भएको थियो भने हजुर सबैलाई यो सबै कथा थाहा भइसकेको छ। सधैँ जोडिनु भएको भएदेखि है, अब नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा हुँदैन। जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् है। यो च्यानललाई यस्तो चिन्ह हुन्छ हजुर, त्यहाँ छोइदिनु होला। सब्सक्राइबको बटन हुन्छ, अङ्ग्रेजीमा लेखाएको छ है। वृद्ध बाबाआमाहरूको लागि त थाहा हुँदैन, त्यही उहाँहरूलाई नै सिकाएको मैले। त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, त्यहाँ छोइदिनु होला। र माथि घन्टी छ है, घन्टी बजाइदिनु होला। त्यसपछि के हुन्छ, सब्सक्राइब हुन्छ। अति पवित्र कथाहरूमा सबजना जोडिँदै जानुहोस् है, कोही नछुट्नु होला। अब म आज अति पवित्र यो 45 आज भ्याएसम्म यी सबै अवतारका 55 कति छ, देवी गीता पनि छ जस्तो लाग्छ मलाई यहाँ है। देवी गीता चाहिँ देवी भागवतमा हो। अब महाकाली अवतार लिएर विष्णुलाई जगाएर विष्णुद्वारा मधुकैटभलाई वध गरेका कथा है त। कति पवित्र कथा छन् हेर्नुहोस् त। यो चाहिँ शिव महापुराणको उमा संहिता, 7वटा संहितामध्ये अहिले उमा संहिता कथामा म पुगिसकेको छु है। विदेश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटिरुद्र संहिता, अहिले आएर उमा संहिता। अब दुईवटा संहिता बाँकी छन्, कैलाश र बाहिरिया। यो पनि आधा आधी भइसक्यो उमा संहिता पनि। हेर्नुहोस् है, सधैँ जोडिँदै जानुहोस्, सुन्दै जानुहोस्, लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस्, बडा आनन्द हुन्छ। हेर्नुहोस् है, सुतजीले शौनकलाई बताउनु भएको छ कथा, ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ, सनत कुमारले व्यासजीलाई बताउनु भएको कथा र नन्दिकेश्वरले सनत कुमारलाई बताएको कथा हो। यो चाहिँ यस्तो क्रम छ है। अब यहाँ भन्नुहुन्छ, हे शौनक हो, अहिलेसम्म हामीले भगवान् शिवका कथा सुन्यौँ, शिवका अद्भुत कथाहरू, लीलाहरू, भगवान्का अवतारका कथाहरू सुन्यौँ। अब हामीलाई भवानी जगदम्बा दुर्गाको महिमा सुन्ने इच्छा छ, भवानी जगदम्बिका दुर्गाको महिमा सुन्ने इच्छा छ, हजुरले सुनाइबक्सेस् न भनेर प्रश्न गर्नुभयो। प्रश्न गरेपछि सुतजी भन्नुहुन्छ, हे शौनक हो, तपाईँहरूले उत्तम प्रश्न सोध्नुभयो। भवानी दुर्गाको कथा नसुनी जीवको मोक्ष हुँदैन। हेर्नुहोस् है, भवानी दुर्गाको कथा नसुनिकन कुनै पनि जीवको मोक्ष हुँदैन। हेर्नुहोस्, दुर्गाको यति महिमा छ। म दुर्गाको चरित्र सुनाउँछु, सुन। दुर्गाको कथाले मानिसलाई धर्म, अर्थ, काम, मोक्ष यी चार किसिमका पुरुषार्थलाई प्राप्त गराउँछ दुर्गाका कथाले। हेर्नुहोस् त कति राम्रो कथा छ। अब हे शौनको, दोस्रो स्वारोचिस मनु, स्वयम्भू मनु, स्वारोचिस मनु, स्वयम्भू मनु पहिलो, दोस्रो स्वारोचिस मनु का पालामा विरथ नाम गरेका राजा थिए। उनका छोराको नाम थियो सुरथ है। सुरथ नामका राजा थिए, तिनको चाहिँ कोला नाम गरेको नगरी थियो है। यो कथा चण्डीमा पनि आउँछ। चण्डीका कथा मैले हजुरहरूलाई यहाँ अगाडि अगाडिका भिडियो सुन्नुहोस्, यसको व्याख्यासहित बताएकी छु कथा है। यति राम्रा कथा। त्यसपछि नगरी थियो कोला नामको राजधानीलाई शत्रुलाई चारैतिरबाट घेरे। कोला नगरीले शत्रु राज्यले अनि महापक्ष नाम गरेका शत्रुले राज्यबाट राजा सुरथलाई निकालिदिए, आफ्नो राज्यबाटै निकालिदिए। महापक्ष नाम गरेका शत्रुले है राज्यलाई राज्यबाटै निकालिदिए। अनि ती राजा एउटा घोडामा चढेर एक्लै शिकारको बहानाले जङ्गलतर्फ हिँडे, सुरथ नाम गरेका राजा। यी कथा बताउँदै हुनुहुन्छ, हेर्नुहोस् है। हिँडे, जङ्गलमा जाँदा त मेधा नाम गरेका ऋषिको आश्रममा पुगेर सुरथले मेधा ऋषिलाई साष्टाङ्ग प्रणाम गरेर बसेका थिए है। मेधा ऋषिको आश्रममा पुगे अनि सुरथ राजाले ती सुमेधालाई प्रणाम गरेर त्यहीँ बसे। त्यति बेलामा धनी कुलमा जन्मेका समाधि नामको वैश्य है, धनी कुलमा जन्मेका थिए वैश्य, समाधि नामका वैश्य, उनलाई पनि आफ्ना जान परिवारले खाना नदिकन घोक्राई मुन्टाई गरेर निकालेका थिए समाधि वैश्यलाई। हेर्नुहोस् है, परिवारले नै खान नदिएर घोक्राएर भनेको छ यहाँ त, अझ घोक्राइ मुन्टाइ गरेर घरबाट निकाले। हेर्नुहोस्, ती धनी थिए अझ, ती पनि वैरागिएका वैश्य पनि मेधा ऋषिकै आश्रममा पुगेछ है। अब घरबाट निकाले, कहाँ जानु, घुम्दै फिर्दै जाँदा त तिनैको आश्रममा, मेधा ऋषिकै आश्रममा वैश्य पनि आइपुगे। र ती दुवै ती विरथले पनि ऋषिलाई साष्टाङ्ग दण्डवत गरे, ती वैश्यले पनि। अनि मेधा ऋषिले पहिला तिमी को हौ, के गर्न आयो, के कारणले आयो, सबै कुरो बेली विस्तार सोधे है। हाम्रो नि त घरमा कोही आउनुभयो भने सोधिन्छ नि, केही काम छ कि, केही जरुरी छ कि होइन, कति कामले पाल्नु हो, सोधपुछ हुन्छ। अनि के कामले आएका हो भनेपछि पहिला वैश्यले भन्यो, म समाधि नाम गरेको वैश्य हुँ, म धनी कुलमा जन्मेको हुँदा पनि मेरो छोरा पत्नी सन्तान पनि छन्। म धनी कुलमा जन्मेको हुँदा पनि मेरो छोरा पनि छन्, सन्तान पनि छन्, पत्नी पनि छन्। म घरबाट हेलित भएँ, अपहेलित भएँ, म यहाँ बस्नु ठिक छैन भनेर म आएँ, निकालिदिएँ मलाई, घोक्राइ मुन्टाइ गरेर निकाले। अब मेरो उद्धार कसरी हुन्छ, मलाई हेला गरेर खाना दिएनन्, मलाई मेरा परिवारले निकाले। हेर्नुहोस् कस्तो हुन्छ क्या, कोही कस्तोसम्म परिवार हुन्छ हेर्नुहोस् है। निकालिदिए, खाना दिएनन्, घर परिवारले नै मलाई घरबाट निकालिदिए, अब मेरो उद्धार कसरी हुन्छ भनेर ती वैश्य रोए, मुनिको चरणमा रोए है, शरण परेर। अनि सुरथ राजालाई पनि मेधा ऋषिले तिमी को हौ, सुरथ राजाले भने म चैत्र वंशमा जन्मिएको विरथ राजाको छोरो, मेरो नाम हो सुरथ। अब उनलाई पनि सोधे है, राजालाई पनि सोधे, वैश्यलाई पनि सोधे, म सुरथ हुँ, विरथको छोरो। अब मलाई शत्रु देशका राजाले आक्रमण गरेर धन सम्पत्ति सकेर मलाई राज्यबाट निकाले। हेर्नुहोस् अब दुइटैको समस्या खतरा छ कि छैन। अब के गर्ने, घर फर्किने राज्यमा फर्किने दुवैको अवस्था छैन। हेर्नुहोस् त, न राज्य फर्काउनु न आफ्नो घरमा फर्किनु, ती वैश्यलाई के गर्ने, अब कल्याणको मार्ग रोज्नु पर्यो कि परेन, के गर्ने होला, कसो गर्ने होला। अनि असल राज्यको रक्षा गर्ने असल प्रजा, मलाई मेरा राज्यको हात्ती घोडा यहाँ आक्रमण गरे, मलाई निकाले, मलाई मेरो राज्यको घोडा हात्ती राज्य रक्षा गर्ने असल प्रजाको पनि पिर लगाइरहेछ, पनि शत्रुले दुःख दियो होलान्, ती घोडा हात्ती कस्ता भयो होलान्, धन सम्पत्ति पनि नासे होलान्, मैले शत्रुमाथि कसरी विजय प्राप्त गर्न सक्छु मुनिवर, ती शत्रुलाई मैले कसरी जित्न सक्छु, मलाई यो प्रसङ्ग बताइबक्सिस्। यो चाहिँ सुरथ राजाले भने है, विषय प्राप्त गर्न सकौँ कसरी। अनि सोधाएपछि मेधा ऋषिले ती दुवैलाई भन्नुभयो, ती दुइटैलाई है, वैश्यलाई, समाधि वैश्यलाई पनि अनि सुरथ राजालाई पनि, अब तिमीहरू महामाया भगवतीको दुर्गा पूजा नगरिकन तिमीहरूको कल्याण हुँदैन। तिमीहरूले महामाया भगवती दुर्गाकै आराधना गर, दुर्गाकै शरण पर भन्नुभयो हैन। दुर्गाको आराधना गर, तिमीहरूको दुःख छुट्दैन, नत्र तिमीहरूको उद्धार हुने छैन। दुर्गाको पूजा नगरिकन ब्रह्मा विष्णु रुद्रले त दुःख छुटेन उनीहरूको त। दुर्गाको पूजा नगरिकन ब्रह्माको दुःख पनि छुटेन, रुद्रको दुःख पनि छुटेन, विष्णुको रुद्र पनि दुःख पनि छुटेन। उनीहरूले काम गर्न सकेनन् भने तिमीहरूको गति के होला? दुर्गाकै शरण पर, भगवतीकै आराधना गर। यस विषयमा म एउटा पुरानो कथा सुनाउँछु, सुन भन्नुभयो है। त्यही कस्तो आनन्द हेर्नुहोस् त, मेधा ऋषिले समाधि वैश्य र सुरथ राजालाई सुनाउनुभयो। सुन, अघि एकपटक यो ब्रह्माण्ड ज्वालामय हुँदा क्षीरसागरमा शेष शय्यामा भगवान नारायण सुत्नुभएको थियो। नारायणका नाभिबाट निस्केको कमलमा ब्रह्माजी फल्नुभयो है। यो कथा छ, स्वस्थानीमा नि सुन्नुभएको होला। अनि कान चिलायो विष्णुले, भगवान विष्णुलाई कान चिलायो। चिलाएपछि कान चिलाउन कोट्याउन थाल्नुभयो, त्यहाँबाट कानेगुजी निस्क्यो। कानेगुजी समुद्रमा फाल्नुभयो विष्णुले है। विष्णुले फाल्नुभयो। कानेगुजीबाट त मधु र कैटभ नाम गरेका दुईटा भयानक ठुला दानव, भयानकै ठुला है ती मधु र कैटभ, शक्तिशाली थिए, बडा शक्तिशाली थिए मधु कैटभ दानव, हेर्नुहोस् है। अनि त्यहाँबाट जन्म भयो। मधु भनेको राम्रो कुरा सुनेर हैन पिरो लिने भन्ने राग भनेको मधु भयो, नराम्रो कुरा सुनेर त्यसमा द्वेष पैदा हुनु कैटभ हो। मधु र कैटभ राग र द्वेष नमरिकन ब्रह्मज्ञान हुँदैन भनेको राग र द्वेष हामीमा नमरिकन हामीलाई ज्ञान प्राप्ति हुँदैन हजुर। राग पनि हट्नु पर्यो, द्वेष पनि हट्नु पर्यो। जब मधुकैटभ दैत्यले कमलको डाँठ समाए, कमलको डाँठ समाएर कमलका डाँठ हल्ल्याएर ब्रह्माजीलाई झाँगल झुङ्गल पारे। त्यो डाँठ समाएका छन्, हेर्नुहोस्, यता तान्छन् उता तान्छन्, झाँगल र झुङ्गल बनाए र कमल फुलबाट क्षीर सागरमा खसाल्न खोजे, क्षीर सागरमा खसाल्न खोजे। अनि ब्रह्माजीलाई ठुलो आपत पर्यो। हेर्नुहोस्, कमलको डाँठमा त ब्रह्माजी बसेका छन् यस्ता माथि होइन, यस्तो माथि ब्रह्माजी बसेका छन्, तलबाट चाहिँ डाँठ यसरी दुईटाले हल्लाउँछन्। अब ब्रह्माजीलाई आपत परेको परेन, त्यही सागरमा खसाल्नलाई हेर्नुहोस् ब्रह्माजीलाई। अनि ब्रह्माजीलाई ठुलो आपत पर्यो। अनि ब्रह्माजी भवानी जगदम्बा दुर्गा भगवतीको स्तुति गर्न थाल्नुभयो ब्रह्माजीले। हेर्नुहोस्, अब स्तुति गर्न थाल्नुभयो, तपाईँ नै हे देवी, हे जगजननी, हे दुर्गा, हे भवानी, हे महामाया देवी, हजुर नै स्वाहा हुनुहुन्छ, हजुर नै स्वधा हुनुहुन्छ, हजुर नै तुष्टि हुनुहुन्छ, हजुर नै पुष्टि हुनुहुन्छ, हजुर नै शान्ति हुनुहुन्छ, हजुर नै छान्ति हुनुहुन्छ, हजुर नै क्षुधा हुनुहुन्छ, हजुर नै दया हुनुहुन्छ। कति पो स्तुति गर्नुभएको छ आदि। यसरी स्तुति गरिसकेपछि जगदम्बिका भगवती महाकाली है ब्रह्माजीको स्तुतिबाट खुसी भएर फाल्गुन महिनाको शुक्ल पक्षको द्वादशीको दिन, ल हेर्नुहोस् है, यो दिन, यो तिथि कति महत्त्वपूर्ण रहेछ। फाल्गुन महिनाको शुक्ल पक्षको द्वादशी तिथि, यो तिथि पनि ख्याल गर्नुहोला है। फाल्गुन महिनाको शुक्ल पक्षको द्वादशी तिथि, यो तिथि चाहिँ महत्त्वपूर्ण छ। मा महाकाली देवी भगवती माता प्रकट हुनुभयो। त्यो दिन आराधना गर्ने है भगवती, फाल्गुन महिनाको शुक्ल पक्षको द्वादशी महाकाली देवी प्रकट भएको दिन। त्यो दिन पनि हामीले उपवास बसेर देवीको अनुष्ठान गऱ्यौँ भने बडा आनन्द हुन्छ हेर्नुहोस् है। अनि ब्रह्माजीलाई, हे ब्रह्माजी, तिमीदेखि म प्रसन्न छु, तिमीलाई के आपत्ति पर्यो, के दुःख पर्यो भन, के माग्छौ माग भन्दा ब्रह्माले, हे महाकाली, हे महाकाली, हजुरले विष्णुलाई जगाउनु पर्यो। भगवान् विष्णु त निदाउनु, योग निद्रामा निदाउनु भएको थियो हेर्नुहोस् है। त्यसपछि विष्णुलाई जगाउनु पर्यो, मधुकैटभबाट मेरो रक्षा गर्नुहोस् भनेपछि अनि महाकालीले योग निद्रामा सुतेका भगवान् विष्णुलाई जगाउन भन्नुभयो, होइन, जगाउनु भयो। अनि विष्णु जागेर ब्रह्माको निवेदन अनुसार है, ब्रह्माजीले निवेदन गर्नुभयो भगवान् विष्णुलाई, अनि भन्नुभयो मधुकैटभसँग लडाइँ गर्न लाग्नुभयो भगवान् विष्णु। कति कथा छन् यो देवी भागवतमा त विशद व्याख्या छ है यो मधुकैटभको। अनि दिव्य 5000 बितिसकेपछि 5000 वर्ष है, 5000 वर्षसम्म लडाइँ भइरहेको मधुकैटभको र भगवान् विष्णुको। हेर्नुहोस् यी कथा छन्। हजुरहरू सबैले यस्तो चिन्ह छ हजुर, लाइक गरिदिनुहोस् त, त्यहाँ छोइदिनुहोस् त सबैले। ल त्यो भनेको लाइक हो है, लाइक हुन्छ यो च्यानललाई, यो च्यानल पनि बनाउनु छ। अनि सब्सक्राइबको बटन छ, त्यहाँ छोइदिनु होला है। सब्सक्राइब अङ्ग्रेजीमा लेखाएको छ, माथि घन्टी छ, बजाइदिनुहोस् है। यो भयो भने सब्सक्राइब हुन्छ अनि हजुरहरूले पवित्र कथा सुन्दै जान पाउनुहुन्छ। सेयर गरिदिनु होला। अनि 5000 वर्षसम्म चाहिँ भगवान् विष्णुको र मधुकैटभको युद्ध भयो हेर्नुहोस्। अनि हार जितै भएन, न विष्णुको भयो न मधुकैटभको भयो। हेर्नुहोस् है, अचम्मको होइन, विष्णुलेसम्म मार्न कति कठिन पर्यो। त्यति नभएपछि अनि भगवान् विष्णु त थाकेर लडाइँ गर्नै छोड्नुभयो। विष्णुलाई पनि लाग्यो कति शक्तिशाली रहेछन् यी दैत्यहरू, कति शक्तिशाली रहेछन्। अनि जब लडाइँ गर्न छोडे अनि राक्षसहरू त बडा घमण्डी भए हेर्नुहोस् है, घमण्डी, आज हामीलाई जित्न सक्ने कोही छैन यो संसारमा भनेर घमण्डले अनि राक्षसले विष्णुलाई तँ के वरदान माग्छस् माग भने राक्षसले। अनि विष्णुले वरदान मागे, हे राक्षस हो, मलाई वरदान दिन्छौ भने मैले तिमीहरू दुईलाई मार्न सकौँ है, वरदान माग भनेर विष्णुले भन्नुभयो। उनीहरू घमण्डी हेर्नुहोस्, अब वरदान यस्तासँग माग्ने हो। अनि भगवान् विष्णुले त के भन्नु, मुसुक्क हाँसेर भन्नु, वरदान दिन्छौ भने हे दैत्य हो, म वरदान दिन्छु, तिमीहरूलाई मैले मार्न सकौँ, मलाई यति वर भए पुग्छ। भगवान् विष्णुले छल गर्नुभयो होइन, जाल गर्नु भएन है। अनि विष्णुले तँलाई भने दैत्यहरूले, तैँले झुक्काएर वर मागिस् विष्णु, तैँले हामीलाई जलमा पनि आकाशमा पनि थलमा पनि नमार। उनीहरूले देखा यति हो, त्यो जलमा बस्ने हेर्नु होइन, आफ्नो जल मात्रै देखाएका छन्, अनि पृथ्वी थलमा पनि पृथ्वी देखाएका छन्, आकाश यतिभन्दा देखाएको छैन। यी तिनवटामा नमार, जलमा पनि नमार, थलमा पनि नमार्ने, आकाशमा पनि नमार, यति देखे हुन्छ।
भगवान् विष्णुले तथास्तु भन्नु, त्यहाँदेखि बाहेक अन्त छैन भनेर यस्तो वरदान मागे हुन् है। जल थल र आकाशदेखि बाहेक अन्त काहीँ ठाउँ छैन अनि हामी अजर अमर हुन्छौँ भनेरै वरदान मागे हुन्। हेर्नुहोस् है। अनि नसकुन् भनेर वरदान दिए। अनि विष्णुले हुन्छ भन्नुभयो। अनि विष्णुले मधुलाई पहिला आफ्नो काखमा लिनुभयो र मधु नाम गरेको दानवलाई मार्नुभयो। अनि मधुलाई मारेपछि कैटभलाई पनि काखमा लिनुभयो र कैटभलाई पनि काखमा राखेर भगवान् विष्णुले मार्नुभयो। मधुलाई नै मार्नुभयो, कैटभलाई नै मार्नुभयो। देवीकै शक्ति विष्णुले मधु सुदर्शन चक्रले कैटभ मारेर ब्रह्माजीको रक्षा गर्नुभयो। हे शौनक, यसरी भगवान् विष्णुले अनि महाकाली अवतार भएर विष्णुलाई शक्ति प्रदान गरी विष्णुले मधु कैटभबाट ब्रह्माजीलाई रक्षा गरेको कथा तपाईहरूलाई बताइदिएँ भनेर सुतले शौनक ऋषिलाई बताउनुभयो। अब 46औं अध्यायमा गएर चाहिँ यो उमा संहिताको है मैले सार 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 कथा बताइराखेको छु। यो कथा होइन श्लोकै पछि भनेको भए अलि बुझ्नलाई गाह्रो हुन्छ, सर र कथा भएपछि त सहज तरिकाले बुझ्न सकिन्छ नि। हजुर सजिलो छैन त, बुझिया छैन त, लेख्नुहोस् है कमेन्टमा, बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेख्दै पनि जानुहोला। अब महिषासुर मार्नको लागि चाहिँ भगवती माताले महालक्ष्मी अवतार लिनुभएका कथा ल सुन्नुहोस् है। हे शौनक हो, महिषासुर दैत्यको छोरो रम्भासुर दैत्यको छोरो महिषासुर थियो। यो कथा मैले अगाडि पनि बताएको छु, रम्भासुरको कथा है, रम्भासुरको सम्म कथा छ, अगाडि मैले युद्धखण्डमा बताएको छु। त्यसैले ब्रह्माको ठुलो तपस्या गरी ब्रह्माबाट वरदान पाएर लोकलाई तिनै लोकलाई जितेर तिनै लोकको राजा भयो। देवताहरू स्वर्गबाट निकालिए, सम्पूर्ण देवताहरू ब्रह्माका शरणमा गए। हेर्नुहोस् है, ब्रह्माका शरणमा गए। ब्रह्मा पनि सम्पूर्ण देवताहरूलाई साथमा लिएर कैलाशमा भगवान शङ्कर हुनुहुन्थ्यो, भगवान विष्णु पनि त्यहीँ हुनुहुन्थ्यो। भगवान शङ्कर र विष्णुलाई प्रणाम गरी तिनै लोकलाई महिषासुर दैत्यले दुःख दिएको कुरा बताए। ल त्यतिखेर कैलाशमा ब्रह्मा पनि त्यहीँ, विष्णु पनि त्यहीँ, सबै देवताहरू गएर महिषासुर दैत्यले दुःख दिएको कुरो बताए। महिषासुरबाट हामीलाई बचाउनु पर्यो हे भगवान भनेर बिन्ती चढाएपछि शिवका, ब्रह्माका र विष्णुका मुखबाट एउटा दिव्य तेज निस्क्यो। तिनटै देवताका, हेर्नुहोस् है, शिवका मुखबाट पनि तेज निस्क्यो, विष्णुका मुखबाट पनि तेज निस्क्यो, ब्रह्माका मुखबाट पनि तेज निस्क्यो। तेज निस्केर तिनटै एकै ठाउँमा जोडिए, होइन, तिनटै तेज एकै ठाउँमा जोडिए। जोडिएपछि त त्यही तेजबाट त 8 भुजाधारी महालक्ष्मी त्यहाँ प्रकट भए। हेर्नुहोस्, अष्टभुजाधारी, शिवका मुखबाट निस्केको तेज, ब्रह्माका विष्णु मुखबाट निस्केको तेज, विष्णुका मुखबाट निस्केको तेज एकै ठाउँमा जम्मा भयो अनि 8 भुजा रूपले त्यहाँ महालक्ष्मी प्रकट भए। अनि देवताले आफ्ना सम्पूर्ण हात हतियार महालक्ष्मीलाई दिए। अनि देवताले के गरे त आफ्ना सम्पूर्ण हात हतियार महालक्ष्मीलाई दिए। शिवले त्रिशूल, कृष्णले चक्र र शङ्ख, अग्नि शक्ति वायु धनु, इन्द्रले बाण, वज्र र घण्टा, यमराजले कालदण्ड दिए, प्रजापतिले अक्षयमाला दिए देवीलाई, हेर्नुहोस् है। ब्रह्माले कमण्डलु दिए, सूर्यलाई प्रकाश, कालले खड्ग र ढाल दिए, क्षीरसागरले चाहिँ हार वस्त्र लगाइदिए, हेर्नुहोस्, हार वस्त्र लगाइदिए, चुडामणि आदि श्रृङ्गारका सामग्री दिए, विश्वकर्माले वंशहरू दिए देवीलाई। जसका जे जे सामग्री थिए नि ती युद्ध गर्ने सबै दिए। अनि त्यसपछि हिमालयले सम्पूर्ण देवताहरूले यस्तो दिएपछि हिमालय सिंह दिए। हिमालयले त सिंह नै दिएछन्, हेर्नुहोस् है, बस्नलाई वाहन चाहिएन देवीलाई। अनि त्यसपछि महालक्ष्मी सिंहमाथि चढेर हिमालय पर्वतमा यताउति डुल्न थालिन् है। कति रमाइलो कथा छ हेर्नुहोस् है। अनि डुल्न थालिन्। डुल्न थालेपछि त यता महिषासुरका दूत देखेर महिषासुरलाई हामीले यति यति राम्री केटी देख्यौँ, यति सुन्दरी, यति राम्री केटी देख्यौँ भनेर बडा अद्भुत आश्चर्य भयो। अनि त्यसपछि कुरा लगाए महिषासुरका दूतहरूले, यस्ता राम्री सुन्दरी, यति राम्री सुन्दरी देख्यौँ भनेर। त्यसपछि त्यसलाई जसरी भए पनि यहाँ ल्याउनु, त्यसलाई यहाँ रानी बनाउनुपर्छ भन्यो महिषासुरले है, अब शक्तिशाली। अनि राक्षसले पठायो, पहिला चिक्सुर नाम गरेको राक्षस पठायो है। यो चाहिँ चण्डीमा धेरै कथा व्याख्या गरेको छ। चिक्सुर नाम गरेको राक्षस पठायो पहिला। अनि त्यसले महालक्ष्मीलाई फकाउन थाल्यो पहिला होइन, फकाउन थाल्यो, फकायो फकायो फकायो। महालक्ष्मीले फौजसहित मारिन्, त्यो चिक्सुरको फौजैसहित मारिन्।
त्यसैले क्रमैसँग चामर, उदग्र, कराल कस्ता कस्ता दैत्य गएका रहेछन् हेर्नुहोस् है देवीलाई फकाउन। कराल, अद्भुत, अद्भुतै, बास्कल, ताम्र, उग्रास्य, उग्रवीर्य, बिडाल, अन्धक, दुर्धर, दुर्मुख, त्रिनेत्र, महाहनु, यस्ता यस्ता दैत्य महालक्ष्मीलाई फकाउन गए हिमालयमा। अनि दैत्यलाई पठाउँदा सम्पूर्ण दैत्यलाई महालक्ष्मीले मारिन्, सबैलाई मारिन् हेर्नुहोस् है। अन्त्यमा महिषासुर आफै आयो लडाइँ गर्न। ल हेर्नुहोस् यो कथा पो छ त यहाँ त। अन्त्यमा महिषासुर आफै आयो र पहिला त महिषासुरले देवीमा मोहित भएर रानी बनाउन फकाउन नम्र भएर होइन, अब अति मिठा मिठा कुरा गरेर फकाउन थाल्यो पहिला त महिषासुरले नि, तैपनि फकिन्छ कि भनेर अनेक तरले फकाउन थाल्यो। अन्त्यमा त देवी चण्डिका धेरै नै रिसाइन् र यता महिषासुर पनि लडाइँ गर्न आयो र महिषासुरले राँगाको रूप लिएर देवीसँग भीषण लडाइँ गर्यो, गर्न लागेको थियो। देवीले त्यो दैत्यलाई खेलाइ खेलाइ अन्त्यमा देवीले खड्ग प्रहार गरेर महिषासुरको शिर छेदन गरेर मारे। हेर्नुहोस्, खड्ग प्रहार गरेर देवताहरूले जय जयकार मनाए, सम्पूर्ण देवताले देवी महालक्ष्मीको पूजा गरे अनि भनेर यसरी मेधा ऋषिले सुरथ राजा समाधि वैश्यलाई यस्तो पवित्र कथा हेर्नुहोस्, यो अति पवित्र कथा, दिव्य कथा, यसरी वैश्यलाई सुनाउने कथा नैमिषारण्य क्षेत्रमा सुतजी महाराजले शौनकादीलाई बताउनु भयो। यो कथा छ। हजुरहरू सबैले यो यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ लाइक गरिदिनुहोस् न, यो च्यानलको लक्ष्य छ है। अनि सब्सक्राइब पनि गरिदिनुहोस् त, त्यहाँ सब्सक्राइब भन्ने बटन छ, अङ्ग्रेजीमा लेखाएको छ, कति वृद्ध बाबाआमाहरूलाई थाहा हुँदैन, त्यसैले सिकाउँदैछु। सब्सक्राइब गरिदिनु होला। माथि घन्टी जस्तो छ, घन्टीमा छोइदिनुहोस् है। यो पवित्र कथा हेर्नुहोस् त, म कतिखेर लाइभ आउँछु थाहा हुँदैन होइन, हजुरहरू छुट्नुहुन्छ। यो कथा मैले एउटा पनि घटबट नगरिकन सार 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 कथाहरू बताउँदै गएकी छु है, बुझ्दै पनि जानु होला। यो चाहिँ शिव महापुराणको उमा संहिताका कथा। यस्तै रीतिले म 18 पुराणका कथा हजुरहरूलाई म विस्तारपूर्वक बताउँदै जान्छु, जति भइन्छ सुरैले सुन्दै जानुहोस् है। अब आउँछ यहाँ महासरस्वतीको उत्पत्ति। महासरस्वती अवतार लिएर धूम्रलोचन, चण्डमुण्ड र रक्तबीजको वध भएको कथा। यो चाहिँ उमा संहितामा प्राय सबै चण्डीकै कथा छन् है हजुर, सुन्दै जानुहोस्। अब यहाँ भन्नुहुन्छ सुतजी महाराजले, यो चाहिँ नैमिषारण्यमा बताएका कथा है। हे शौनक हो, मेधा ऋषिले सुरथ राजा र समाधि वैश्यलाई महिषासुरको वधको कथा सुनाएपछि शुम्भ र निशुम्भलाई महासरस्वतीले वध गरेको कथा आरम्भ गर्नुभयो। अवश्य होइन, कसरी वध गर्नुभयो यो कथा आरम्भ गर्नुभयो। उहिले शुम्भ र निशुम्भ नाम गरेका दुईटा दाजुभाइ, महिषासुर मर्यो है, अब शुम्भ निशुम्भको कथा आयो। दाजुभाइ थिए, तिनैले ब्रह्माजीको यति तपस्या गरे, यति कठोर तपस्या गरे शुम्भ निशुम्भले। अनि तिनले ब्रह्माजीको तपस्या गरेपछि ब्रह्माबाट वर पाएका थिए, वरदान प्राप्त गरेका थिए। अनि तिनैले पाएकाले तिनै लोकलाई दुःख दिए। हेर्नुहोस् है, वरदान प्राप्त गरिसकेपछि तिनै लोकलाई चाहिँ बस्न नसक्ने गरी असह्य होइन, सारा दुःख दिए तिनै लोकलाई। अनि एक छत्र राज्य गरे बसे, स्वर्ग मर्त्य पातालमा तिनै दुईटा हेर्नुहोस्, शुम्भ र निशुम्भ दाजुभाइ बसे। तिनलाई मार्न कसैको पनि पत्तो लागेन, तिनलाई मार्न कसैले पनि सकेन। हेर्नुहोस् न देवता होइन। अनि सम्पूर्ण देवताहरू हिमालय पर्वतमा गएर भवानी पार्वतीको स्तुति गर्न थाले। यहाँ चाहिँ पहिला पार्वतीको स्तुति गरेको छ है, यस यो पुराणमा चाहिँ यस्तो कथा छ। अनि स्तुति गरेपछि साक्षात् वरदायिनी या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, यसरी स्तुति गर्नुभयो। अनि पार्वती प्रकट हुनुभयो। हेर्नुहोस् है, पार्वतीका शरीरबाट त एउटी कुमारी पो प्रकट भइन्। हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो छ, महालक्ष्मी चाहिँ कसरी सृष्टि भइरहेछिन्, भगवान् शङ्कर, भगवान् विष्णु होइन, अनि ब्रह्माजीको मुखबाट तेज निस्केर त्यो तेज एकै ठाउँमा जम्मा भएर महालक्ष्मी पनि। यहाँ चाहिँ पार्वतीका शरीरबाट एउटी कुमारी प्रकट भइन्। यो कथा छ है, शुम्भ निशुम्भलाई मार्नका लागि कुमारी प्रकट हुनुभयो। तिनै महासरस्वती हुन् ल, पार्वतीले महासरस्वती सृष्टि गराउनु भएको रहेछ, यो कथा छ है यो चाहिँ। अनि तिनै महासरस्वती हुन्। पार्वतीको शरीरका के कोषबाट, पार्वतीका शरीरका कोषबाट उत्पन्न भएकाले उनलाई कौशिकी पनि भनिन्छ। ल हेर्नुहोस्, पार्वतीका कोषबाट अवयवबाट प्रकट भएको हुनाले उनलाई चाहिँ कौशिकी देवी पनि भनिन्छ। हेर्नुहोस् है।
अनि पृथ्वीलाई उत्पन्न भएको भनिन्छ, पृथ्वीबाट उत्पन्न भएकी हुनाले मातङ्गी पनि भनिन्छ ती देवीलाई। अनि उग्रतारा पनि भनिन्छ देवीको नाम। यसरी महासरस्वती प्रकट भएपछि सम्पूर्ण देवताले शुम्भ निशुम्भबाट हाम्रो रक्षा गर्नुहोस् भनेपछि पार्वती अन्तर्ध्यान भइन्। पार्वती अन्तर्ध्यान भइन्। महासरस्वती तिनै कौशिकी चाहिँ तिमीहरूको दुःख म टारुला भन्दै सिंहमाथि चढेर हिमालय पहाडतिर डुल्न थाले। ल है, अब त्यहाँ शुम्भ निशुम्भले त सारा दुःख दिएका छन्, हेर्नुहोस् है, तिमीहरूको दुःख म टारौँला भनेर महासरस्वती सिंहमा चढेर हिमालय टाकुरातिर घुम्न थालिन्, डुल्न थालिन् है, डुल्न थालिन्। उनको शरीर ज्यादै मनमोहक। अब देवीको शरीरहरू राम्रो हुँदैन, हेर्नुहोस् है, यति सुन्दरी यति राम्री देवी, शरीर ज्यादै मनमोहक थियो। शुम्भ दैत्यका दुईटा सेवक थिए है पहिला। ती दुईटा सेवक चाहिँ चण्ड र मुण्ड नाम गरेका दुईवटा सेवक थिए। उनीहरूले पनि हिमालयमा डुल्न आएका थिए। उनीहरू पनि चण्ड र मुण्ड पनि हेर्नुहोस् है, हिमालयमा डुल्न आएका थिए। उनीहरूले कौशिकीलाई देखे, देवीलाई देखे है। देखेपछि उनीहरूको रूप सुन्दरताले गर्दा त ती दुईटै ढले, मूर्छामा परे। हेर्नुहोस् त, चण्ड र मुण्ड त ढले देवी कौशिकी देवीको रूप देखेर। अनि तिनै कौशिकीलाई सुन्दरताले, तिनै कौशिकीलाई 16 मातृकाले सेवा गर्न लागेका थिए। ल, ती कौशिकालाई चाहिँ 16, कौशिकीलाई चाहिँ 16वटा मातृकाले चाहिँ सेवा गरेर बसिरहेको थिए। देवीलाई सेवा गर्न आएको पनि देखे। कौशिकीको वस्त्राभूषण ज्यादै राम्रो थियो, सुन्दर थियो। अनि ती चण्ड मुण्ड फर्केर हिमालय पर्वतबाट फर्केर स्वर्गमा गएर आफ्ना राजा शुम्भलाई, हे महाराज शुम्भ, आज हामीले हिमालय पर्वतमा अत्यन्त राम्री नारी देख्यौँ, अत्यन्तै राम्री नारी देख्यौँ। ती त उहाँको रानी, यहाँको रानी बनाउन ठिक होली जति छ। उसो भए तिमीहरूले फकाइ फुलाइ गरेर ल्याउनु, देवीलाई फकाइ फुलाइ गरेर ल्याउनु, उसो भए फकाइ फुलाइ गरेर ल्याउनु भनेर पठायो। देवीको अगाडि गएर भन्न लाग्यो, हे देवी, तपाईँ यसरी दुःख पाएर किन, दुःख पाएर, हेर्नुहोस् है दैत्यहरूले भनेका, हे देवी तपाईँ दुःख पाएर किन हिमालयमा बस्नुहुन्छ? तपाईँ हाम्रै स्वर्गकी रानी भएर बस्नको लागि सुहाउँछ। हाम्रो तपाईँ चाहिँ हाम्रो स्वर्गकी रानी भएर बस्न सुहाउँछ, बस्नुहुन्छ, सुहाउँछ। हजुर चाहिँ शुम्भकी पत्नी बन्नुहोस् भने। हेर्नुहोस् है, दूतहरूले, दैत्यका दूतहरूले शुम्भकी पत्नी बन्नुहोस्, सुहाउँछ, किन दुःख पाएर यसरी हिमालयमा घुम्नुहुन्छ? तिनै लोकको रानी हुनेछौ भनेर फकाए। तिनै लोकको रानी हुनेछौ, इन्द्रादि देवतालाई जितेर सम्पूर्ण ऐश्वर्यका मालिक हुन्छौ। है, इन्द्रलाई जितेर सम्पूर्ण ऐश्वर्यको मालिक हुनुहुन्छ हाम्रा शुम्भ दैत्य, उनैको पत्नी बन्नुहोस्, बडा राम्रो हुन्छ भनेर अनेक तरहले फकाउन लागे। हेर्नुहोस् है देवीलाई, कौशिकी देवीलाई। अनि देवीले भन्न लागे नि, हे दैत्य हो, तिमीहरू मलाई के फकाउँछौ? मलाई तिमीहरूले के फकाउँछौ? मैले एउटा ठुलो प्रतिज्ञा गरेको छु, सुन, मेरो प्रतिज्ञा सुन। तिमीहरूले अहिले मलाई फकाएर लान सक्दैनौ, प्रतिज्ञा सुन मेरो। जसले मलाई युद्धमा जित्छ, जसले मलाई युद्धमा जित्छ त्यसैसँग विवाह गर्ने मेरो प्रतिज्ञा छ। युद्ध नगरिकन लान पाइँदैन, मलाई युद्ध गरेर जितेर लैजाऊ, युद्ध गरेर जितेर लैजाऊ भनेपछि चण्ड मुण्ड शुम्भ निशुम्भ भएका ठाउँमा आएर सबै कुरा त्यसरी सबै बताए है। चण्ड मुण्ड शुम्भ निशुम्भ ती दूतहरूले बताए। अनि लडाइँ गरेर जितेर ल्याऊ भनेपछि फौज लिकन धुम्रलोचनलाई नाइके बनाएर हेर्नुहोस् है, धुम्रलोचन पनि थियो, नाइके बनाएर देवी लिन पठायो। ल हेर्नुहोस् है, देवी लिन पठायो। धुम्रलोचनले फौज लिएर गएर पहिला देवीलाई अनेक तरहले फकायो। हेर्नुहोस् है, मान्छेले नि कहिले नम्र भएर चाहिँ हाम्रो चाहिँ वरिपरि लुटुपुटु गर्छ भने, धेरै नरम भइरहेछ भने याद विचार गर्नुपर्छ है, केही चाहिरहेछ उसमा केही स्वार्थ छ, त्यो फकिहाल्नुहुन्न, याद गर्नुहोस् है। अनि धुम्रलोचनले धेरै नै फकायो फकायो फकायो। अनि फकाउन अनेक तरहले फकाउँदा देवीले चाहिँ के भनिन् भने, हे दुष्ट दैत्य, सक्छस् भने आइज लडाइँ गर, जितेर लैजाऊ मलाई, नत्र लडाइँ नगरिकन तिमीहरूले फकाएका भरमा म जान्न भनिन् देवीले। हेर्नुहोस् है, अब देवी र दूतको भयङ्कर युद्ध भयो। ल यस्तो कथा आयो। ल देवी र दूतको भयङ्कर युद्ध भयो। हेर्नुहोस्, युद्ध हुँदा त पहिला चण्डलाई त्यसपछि मुण्डलाई मारिन्, पहिला चण्डलाई मारिन् त्यसपछि मुण्डलाई मारिन्।
अनि सेनापति धुम्रलोचनै मर्यो, धुम्रलोचनलाई पनि मारिन्। यो कथा त चण्डीमा हेर्नुहोस् यति विस्तृत यति रमाइलोसँग व्याख्या गरेको छ है। पहिला धुम्रलोचनलाई मारिन्, अरू 60,000 राक्षसी फौजलाई नाश गरिन्। 60,000 हेर्नुहोस् राक्षसी फौजलाई नाश गरिन्। अनि बाँचेका राक्षस आएर शुम्भ निशुम्भलाई देवीले चण्ड मुण्डलाई मारेको कुरा सबै सुनाए। त्यो केटी साह्रै बलियो रहेछ होइन। अब चण्डमुण्ड धुम्रलोचनै मरिसकेपछि शुम्भ निशुम्भ रिसाएर आफै जान खोजे है। पहिला चाहिँ शुम्भ निशुम्भ को रहेछ त, कति रहेछ त, को त्यसलाई नमारी छुट्ने छैन भनेर शुम्भ निशुम्भ आफै जान खोजे। आफै जान खोज्दा त रक्तबीजले भन्यो, हे महाराज, म छँदा छँदै हजुरहरू जाने हो त युद्ध गर्न, म छु नि त, पहिला म जान्छु, हजुरहरू नजानुहोस्, म छँदा छँदै नजानुहोस्। रक्तबीज आफ्नो सेना लिएर देवी कहाँ पुग्यो। पुगेपछि त देवी त पहिला त देवीलाई देख्दा त ऊ पनि छक्क पर्यो। हेर्नुहोस् है, ऊ पनि छक्क पर्यो। उसले पनि फकाउँदा मान्दैछ कि भनेर किन लडाइँ गर्नु पर्यो भनेर फकाउनसम्म फकायो धुम्रलो क्या रक्तबीजले, हेर्नुहोस् है। अनि शुम्भसँग विवाह गर्ने कुरा गर्न लागि अनि देवी फेरि भन्न थालिन्, हे दुष्ट दैत्य, तँ सक्छस् भने आइज, लडाइँ गर आइज, सक्छस् भने लडाइँ गरेर जितेर लैजाऊ, होइन भने फकाउन यहाँ नआऊ, म कहाँ फकाउन नआऊ। ल हेर्नुहोस् है, देवीले यो कुरा बताउनु भयो। अनि रक्तबीजले देवीलाई बाण हान्न सुरु गर्यो। हेर्नुहोस् है, अब रक्तबीज र देवीको घमासान युद्ध छ। यो कथा प्रायः सबैलाई थाहा छ नि होइन, हजुरहरूले चण्डी पढ्नु भयो होला। चण्डीमा यो कथा धेरै रमाइलोसँग व्याख्या गरेको छ। अझ देवी भागवत पनि राम्रोसँग असल विशद व्याख्या छ है देवीका कथा। अनि देवीले पनि सहन नसकेर बाण प्रहार गर्न थालिन्, हेर्नुहोस् है। अनि रक्तबीजका शरीरबाट है, शरीरमा बाण लाग्दाखेरि उसका शरीरबाट रगत बग्यो। त्यही रगतका थोपाबाट रक्तबीज, हेर्नुहोस्, रक्तबीज जत्रै अर्को दैत्य निस्किने। हेर्नु कति शक्तिशाली थियो त्यो रक्तबीज भने नि। रक्तबीजलाई बाण हान्दा उसको रगत शरीरबाट खसेको रगतको छिटा पृथ्वीमा पऱ्यो भने त्यही रक्तबीज जत्रै अर्को।